नेपालमै उत्पादित सल्लाका काठलाई कलात्मक ढंगले प्रयोग गरी रूपन्देहीको तिलोत्तमा 13 चिलियामा टाइगर फरेस्ट होटल प्राली सञ्चालनमा ल्याइएको छ। जिल्लाकै तिलोत्तमा 5का मिनराज भुसालको एकल लगानीमा होटल सञ्चालनमा ल्याएका हुन्। हालसम्म करिब 1 अर्ब रुपैयाँ लगानी भइसकेको उक्त होटल प्राकृतिक रूपमा रमणीय, शान्त, सुन्दर र काठका कलात्मक संरचना छन्। करिब 5 बिघा क्षेत्रफलमा फैलिएको होटलका 90% संरचना स्वदेशी सल्लाका काठबाट बनाइएकाले आकर्षक देखिन्छन्। चितवनको कुरिन्टारमा जर्मनीबाट खरिद गरिएको बियर गार्डन रेस्टुरेन्टको सेट संरचनाबाट प्रभावित भएर रूपन्देहीमा पनि सोही अवधारणामा अस्ट्रेलियाबाट इन्जिनियर बोलाएर काठको संरचनाबाट होटल बनाइएको हो। भुसाल बारसिंहे बियरका समेत सञ्चालक हुन्।
म बारसिंहेको वान अफ the partner भएको कारणले हामी बारसिंहे फ्याक्ट्रीमा कुरिन्टारमा चाहिँ एउटा बियर गार्डन भनेर जर्मनीबाट हामीले एउटा सेड लिएर आएर त्यहाँ फिट गरेका थियौँ। अनि त्यो चाहिँ कस्टमरहरूले एकदम रमाइलो युरोपियन स्ट्यान्डर्डको भयो, त्यो युरोपमा यस्तै हुन्छ प्रायः। अनि त्यही बेसमा त्यस्तै बनाउँछु भनेर मैले एकजना अस्ट्रियन इन्जिनियरलाई बोलाएर अनि यहाँ त्यस्तै थिममा, जर्मनी थिममै हामी यस्तो काठको आफ्नै नेपाली काठहरू पनि युज होस् भनेर मैले त्यसरी यहाँ बनाएको हो। त्यो विषयमा अब सबै काठको संरचना बनाउँदा राम्रो होला भन्ने लाग्यो, अनि त्यही हिसाबले बनाएँ। अहिले ठिकै पनि छ, कस्टमरहरूले मन पार्नु भएको छ।
होटल प्रवेश गर्दा बित्तिकै बारसिंहे बियर गार्डन तथा रेस्टुरेन्ट आउँछ, जहाँ बारसिंहे बियरका विभिन्न स्वादसँगै थरीथरीका खानाका परिकारको स्वाद लिन सकिन्छ। यहाँ चिनिया रेस्टुरेन्ट सञ्चालनको तयारी समेत अन्तिम चरणमा छ। परिसरको बीच भागमा रहेको आकर्षक गार्डनमा लाइभ म्युजिकको व्यवस्था छ। केही अगाडि बढेपछि किङलियो डान्स क्लब र स्पाको सुविधा उपलब्ध छ। छेउमै करिब 1000 जना क्षमताको रोयल ब्याङ्क्वेट हल निर्माणको अन्तिम चरणमा छ। त्यसपछि चौतारी रेस्टुरेन्ट बार आउँछ, जहाँ ग्राहकले लोकल चिकन आफै पकाएर खान सक्ने व्यवस्था गरिएको छ। यससँगै अन्य परिकारको पनि स्वाद लिन सकिन्छ। होटल परिसरमा 20 कोठाको भिल्ला समेत छन्। भिल्लाका कोठा तथा रेस्टुरेन्टका अधिकांश संरचना नेपालमै उत्पादित सल्लाको काठबाट निर्माण गरिएका छन्। थोरै संरचनामा मात्रै कंक्रिट प्रयोग गरिएको छ। जंगलसँगै जोडिएको शान्त वातावरण, प्राकृतिक सौन्दर्य, कलात्मक डिजाइन र खानाको स्वादले होटललाई आकर्षक बनाएको छ।
होटल पाहुनाको रोजाइ बनिरहँदा नेपालमा काठबाट निर्माण गरिएका संरचनाका लागि स्पष्ट कार्यविधि नहुँदा स्थानीय तहबाट होटल सम्पन्नता प्रमाणपत्र लिन समस्या भइरहेको व्यवस्थापनको भनाइ छ।
प्रपर्टीभित्र इन हुँदै गर्दा यहाँनिर हाम्रो बियर गार्डन छ, जसमा विभिन्न भेराइटीका बियरहरू, बारसिंहेद्वारा उत्पादन भएका बियरहरूसँगको बियरको आनन्द लिन सकिन्छ। त्यसै गरी यहाँ सेफद्वारा, अनुभवी सेफहरूले बनाएको अनि चाहिँ परिकारहरू को स्वाद लिन सक्नुहुन्छ। त्यसबाट अलिकति अगाडि बढ्नुभयो भने खुला चौर छ, जुन वातावरण मैत्री छ, प्रकृति मैत्री छ। यहाँ बालबच्चाहरू आदि सबै रमाउन सक्ने, फोटो सेसन आदि इत्यादि गर्न सक्ने एकदम खुल्ला मनोरम दृश्य छ। र यसभन्दा अलिकति अगाडि जानुभयो भने हामीसँग त्यहाँ रात्रिकालीन किङ लियो डान्स क्लब छ। त्यहाँ तपाईँहरूले पेय पदार्थ, स्न्याक्सहरू सहित नाचगानको आनन्द अनुभूति गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग यहाँ ब्याङ्क्वेट हल छ। विभिन्न इभेन्टहरूमा तपाईँहरू त्यहाँ पार्टिसिपेट हुन सक्नुहुन्छ, कार्यक्रमहरू आयोजना गर्न सक्नुहुन्छ भने त्योभन्दा अलिक पर गइसकेपछि काठको भिल्लाहरू छ। एकदमै नयाँ स्वाद, नयाँ अनि अनुभूति हुने गरी यहाँहरूलाई हामीले आतिथ्यताको रूपमा त्यो सेवा हामीबाट लिन सक्नुहुन्छ र समग्रमा यहाँभित्र आइसकेपछि यहाँहरूले सबै प्याकेज चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
त्यो भएन, त्यो भएन भनेर कम्प्लेन गर्न बेला त छैन, तर सम्भवतः हाम्रो देशमा मैले यो सल्लाहको यत्रो काठ पहाडबाट लिएर आएर बनाएँ, अहिले स्वीकृति लिने बेलामा यसको प्रावधानै छैन भनेर भन्छन्। अब स्वीकृति पनि दिएको छैन। अब स्वीकृतिको लागि मैले पहल गरिरहेको छु। त्यो पहल गरेर स्वीकृति भएपछि बाँकी अरू भिल्लाहरू पनि मैले काठकै बनाउने हिसाबले प्लान गरिरहेको छु।
होटलमा हाल 70 भन्दा बढीले रोजगारी पाएका छन्। कोठामा बस्न आउने पाहुनामध्ये भारतीय पर्यटकको संख्या उल्लेख्य छ भने बियर रेस्टुरेन्टमा नेपाली ग्राहक बढी आउने गरेका छन्। भविष्यमा क्यासिनो सहित सञ्चालन गर्ने तथा डिस्को, डान्स, स्पा, बीच पुल र लामो स्विमिङ पुल लगायतका संरचना थप गर्ने योजना सञ्चालकको छ। भारतसँगको सीमानाका नजिकै रहेको बुद्ध जन्मस्थल लुम्बिनी, विमानस्थल लगायतले रूपन्देहीमा पर्यटकीय सम्भावना उच्च छ। यसैलाई हेरेर यहाँ अर्बौं लगानी गरिएको छ। प्राकृतिक सौन्दर्य, आतिथ्य र मनोरञ्जनलाई एउटै परिसरमा समेटेको टाइगर फरेस्टले रूपन्देहीको पर्यटन तथा होटल व्यवसायमा नयाँ सम्भावना थपेको छ।